खोजमूलक लोकप्रिय कार्यक्रम विद्या चापागाईको युट्युब च्यानल हेर्ने कथाको हराएका वर्षहरू नामक कार्यक्रमबाट चर्चामा आउनुभएका भोजपुरका प्रकाश तामाङलाई घर तथा निशुल्क जग्गाको धनी पूर्जा हस्तान्तरण गरिएको छ। प्रकाशका लागि करिब 18.5 लाख बराबरको लागतमा घर निर्माण गरिएको घर निर्माण समितिको कोषाध्यक्ष लदिकी शेर्पाले बताउनुभयो। नेकपा माओवादी केन्द्र कोशी प्रदेश अध्यक्ष हर्क नेम्वाङको प्रमुख आतिथ्यता तथा संघीय सांसद तथा माओवादी केन्द्रका केन्द्रीय सदस्य सुदन किरातीको अध्यक्षतामा सोमबार कार्यक्रमको साथमा प्रकाश र उनको परिवारलाई तामाङ पहिरन साथै डम्फु उपहार सहित अध्यक्ष नेम्वाङले घरको चाबी र जग्गादाता भूतपूर्व गोर्खा सैनिक संघ गेसोका अध्यक्ष कृष्ण कुमारले करिब 9 रोपनी क्षेत्रफल भएको जग्गाधनी पूर्जा हस्तान्तरण गर्नुभयो। उहाँले जग्गा पास गर्दा लाग्ने राजस्व बराबरको रु 1 लाख समेत आफैले लगाइदिएको बताउनुभयो। पूर्व मन्त्री समेत रहनुभएका भोजपुरका संघीय सांसद सुदन किरातीले घर बनाउने मिस्त्रीहरूलाई किराती परम्परा अनुसार सम्मान गर्नुभएको थियो। घरको छानाका लागि जस्ताको लागि एभरेस्ट ब्याङ्कले 1,50,000 सहयोग गरेको थियो भने हुवासिन सिमेन्टले 150 बोरा सिमेन्ट उपलब्ध गराएको थियो। माओवादी केन्द्र सदानन्द नगर कमिटिको अगुवाईमा संघीय सांसद किरातीको संयोजकत्वमा बनेको टिमले पार्टी कार्यकर्ताबाट श्रमदान तथा आर्थिक सहयोग जुटाउँदै घर निर्माण गरेको थियो। गत भाद्र 19 गते प्रकाशका लागि घर शिलान्यास भएको थियो। कार्यक्रममा हेमराज गुरागाईद्वारा लिखित पुस्तक प्रकाश काव्य पनि विमोचन भएको थियो। घरको चाबी प्राप्त गरेपछि प्रकाशले खुसी हुँदै सबैलाई धन्यवाद व्यक्त गरेका छन्। भोजपुर टाइम्सका लागि प्रतीक्षा बस्नेत, भोजपुर।
ल, कुन कोठामा बस्ने हो? कुन कोठा? अब रोजेको होला नि, यही हो। ल, प्रकाश यहाँ बस्ने।